Where are you from, Kuya?
Nepal.
Ah, Nepal.
Hi guys, how are you?
Gwapo mo naman, oh. Medyo. Hi! Oh, I look beautiful there in your cam. Yala.
Mabuhay.
Nice to meet you.
Halika dito, halika.
Say hi everyone.
Hi everyone.
Medyo malaki-laki sa amin.
Thank you.
Welcome back to my channel. मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म दिलमुनिया मल घुम्नको लागि गइरहेको छु।
यो मल बहराइन इन्टरनेसनल एयरपोर्टदेखि 6.6 किलोमिटर टाढामा रहेको छ।
ल, म अहिले दिलमुनिया आइपुगेको छु। जस्ट कारबाट म निस्किसकेँ। अब म मलभित्र प्रवेश गर्दछु। यो मलभित्र हेर्न लायक के के कुराहरू रहेछन् म तपाईलाई देखाउँदै जानेछु। गाइस, यो दिलमुनिया मलको भित्र पस्ने बित्तिकै एउटा अक्वेरियमलाई देख्न पाइने रहेछ। यो तपाईहरुले देख्दै हुनुहुन्छ, यो अक्वेरियम हो। यो अक्वेरियम भनेको माछा राख्ने घर हो अथवा जलकुण्ड हो। यो अक्वेरियम भित्र पानी भरेर विभिन्न प्रजातिका माछाहरू सौन्दर्यताको लागि राखिएका छन्। यो अक्वेरियम सिलिन्डरको आकारमा बनाइएका छन्। मलको ग्राउन्ड फ्लोरदेखि लिएर सेकेन्ड फ्लोरसम्म जम्मा 17 मिटरको हाइटमा बनाइएको छन्। यो अक्वेरियमको बाहिरी बनावट ट्रान्सपेरेन्ट ग्लासको सिलिन्डरको आकारमा बनाइएका छन्। अक्वेरियमको भित्रपट्टि पृथ्वीमा पाइने सबै प्रकारका वनस्पति तथा विविध थोकहरू बनाइएका छन्। अनि यी अक्वेरियम भित्र बनेका सबै थोकहरू कोरल चट्टानद्वारा बनाइएका छन्। अनि यो अक्वेरियम भित्र विभिन्न रङ्गीबिरङ्गी साथै प्रजातिका माछाहरू सौन्दर्यताको लागि पालेर राखेका छन्। The Mall of Dilmunia is the ultimate family destination. यो दिलमुनिया मल फ्यामिलीजहरूको लागि अत्यन्तै राम्रो गन्तव्य हो। यो मल बहराइनको उत्तर पूर्व दिलमुनिया आइल्यान्डमा अवस्थित छन्। यो मल 1400 स्क्वायर मिटरमा फैलिएको छ। यहाँ विभिन्न प्रकारका फुनस्केप इन्टरटेनमेन्टहरू पनि रहेका छन्। यो सिसाभित्र केही युथहरू रस्सालाई पक्रेर सेफ्टी रोप लगाएर झुन्डेर हिँडिरहेको तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ फुनस्केप एडभेन्चर हो। यहाँ यो खेल साना ठुला सबैले खेलेर मजा लिन सक्छन्। यो फुनस्केप आइस स्केटिङ हो। यहाँ यो स्केटिङ पनि साना ठुला सबैले खेल्न मिल्छन्। अहिले तपाईहरुले देखिरहनु भएको छ साना साना बालकहरूले यहाँ स्केटिङ गरिरहेका छन्।
साथीहरू, यो चाहिँ मलको सिलिङमा बनाइएको आकर्षक डिजाइन हो।
यो चाहिँ बुलिवार्ड हो। यो बुलिवार्ड मलको सिलिङमा बनाइएको छ।
डेलमुनियाको नाम प्राचीन सभ्यता अनुसार डेलमुनको नामसँग जोडिएको पाइन्छ। प्राचीन समयमा बहराइनलाई डेलमुनको नामले पनि चिनिने गर्दथ्यो। डेलमुनको अर्थ हुन्छ the place where the sunrise and land of the living. प्राचीन कालमा दिलमुनको भूमिलाई अदनको बगैँचासँग पनि तुलना गरिएको पाइन्छ। गार्डन अफ एदन, अदनको बगैँचा। पवित्र धार्मिक शास्त्र बाइबल अनुसार परमेश्वरले सृष्टि गर्नुभएको अत्यन्तै सुन्दर बगैँचा थियो। अदनको बगैँचामा परमेश्वर स्वयंले आफ्नै हातले सृष्टि गर्नुभएको पहिलो छोरा मान्छे आदमलाई राख्नु भएको थियो। त्यसै कारण त्यस बगैँचालाई गार्डन अफ एदन पनि भनिएको हो। यो बुलिवार्डद्वारा पृथ्वीदेखि देखिने सौर्यमण्डललाई देखाइएको छ। यो बुलिवार्डमा पृथ्वीमा भएको सहरलाई आकाशबाट हेर्दा कस्तो देखिन्छ त्यो देखाइएको छ। यो बुलिवार्डमा पृथ्वीबाट माथि आकाशतिर हेर्दा माथि माथि आकाशमा उड्ने चराहरूलाई अङ्कित गरेर बनाइएको छ। यी बुलिवार्डका सबै सिनहरू यो मलको ओनरको पुरानो गाडीहरू रहेछ।
यो चाहिँ यो दिलमुनिया मलको मालिकको पुरानो गाडीहरू यहाँ डिस्प्ले गर्ने गरेको रहेछ। एकदमै पुरानो गाडीहरू उहाँले आफ्नो मलमा यसरी डिस्प्ले गर्ने गर्नुभएको रहेछ। अहिले मेरो क्यामेराले मलतिर आउने बाटोलाई फोकस गरेको छ। अहिले म फर्स्ट फ्लोरबाट आफ्नो गोप्रो क्यामेरालाई ग्राउन्ड फ्लोरको मध्य भागतिर देखाउँदैछु। अहिले म मलको झ्यालबाट बाहिरतिरको दृश्यहरू देखाइरहेको छु। यी हुन् मलको दोस्रो तलाको झ्यालबाट देखिने बाह्य दृश्यहरू। No.
But you look Filipino, sorry, eh? But you look Filipino. But where are you from, Kuya?
Nepal.
Nepal. Hi guys, how are you?
Ah, that's why. See? Guwapo mo naman, oh. May tsura. Hi! Oh, I look beautiful there in your cam.
Hi!
Yala.
Mabuhay! Nice to meet you.
A vlogger. You are a vlogger?
Hi. Nice to meet you.
Fine, fine. Ay, ayan, ayan. Sa Dilmunia, nag-training ako. Lumipat ako trabaho. Oy,
Halika dito, halika dito.
Say hi everyone.
Hi everyone.